हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। टेलर त पोखरा भयो, अब फिल्म अलिकता भैरवमा पनि हेरौँ त। त्यही हुनाले यो चाहिँ टेलर यही सकौँ र फिल्म हेर्न हामी जाउँ। 18 लाख धाकै लगाउने भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस् र गएर म चाहिँ नै फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट। बहादुरको त आँखा पनि नदेखिने भयो त। यो चस्माले कामै गर्दैन। नै पक्नु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु। ल अब तपाईँ जब कागज यताउता सार्नुभयो, के गर्ने अब यो? ल अब तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024 मा आएको भनेर उहाँले भन्नुभएको छ होइन? कुन वाला? चाइनिजले भनेको छ, तर अहिलेसम्म कतिवटा फ्लाइट आएर रहेछ, जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख चाहिने यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ, हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ।
नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ। करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। यो ठेकदार कम्पनीलाई तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यौ? नत्र माननीय सभापतिज्यू, भोलि गएर कुन जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तोसुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। त्यसको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि।
हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु।
यो अख्तियार अनुसन्धानलाई चाहिँ अब पठाउनुपर्छ हैन, सार्वजनिक लेखा समितिले चाहिँ प्रष्ट थप अनुसन्धान गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब लिखित निर्णय गरेर पठाउनुपर्छ भन्ने मेरो मान्यता छ। विशेष गरी म विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले नै यो सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलको हुने अन्तर्राष्ट्रिय संसदीय अभ्यास र हाम्रै संसदीय अभ्यासलाई पनि विगत 10 महिनादेखि जो अस्वीकार गरिराखिएको छ यो विषयवस्तुप्रति मेरो गम्भीर आपत्ति छ। र यसै सँगसँगै यो भैरवा क्षेत्रीय विमानस्थल अध्ययन उपसमितिमा हाम्रो दल आबद्ध मान्यज्यूहरूलाई सहभागिता नगराइकन यो उपसमिति बनाइएको छ। यो विषयवस्तुप्रति पनि म गम्भीर आपत्ति जनाउँदै म विषयवस्तुभित्र प्रवेश गर्न चाहन्छु। स्वभावैले सार्वजनिक लेखा समितिले उपसमिति बनाएर उपसमितिको प्रश्न चाहिँ क्षेत्राधिकार के दिएको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन भनिएको छ। यहाँ यो अध्ययन प्रतिवेदन हो। यहाँ विषयवस्तुलाई अलिक विशेषीकृत गर्ने, जटिल बनाउने जो गरिराखिएको छ त्यो गलत छ। सार्वजनिक लेखा समितिमा उजुरी आयो, उजुरी आइसकेपछि त्यो उजुरीको बारेमा अध्ययन गर्ने, यो मुद्दा स्थापित हुन लायक छ कि छैन, यो मुद्दाको रूपमा स्थापित हुन्छ अथवा कसैको भेस्टेड इन्ट्रेस्टले चाहिँ हामी कहाँ उजुरी आयो भने त्यसको चाहिँ अध्ययनको निम्ति हामीले समिति बनायौँ, त्यसले अध्ययन प्रतिवेदन पेस गरेको छ र अध्ययन प्रतिवेदनले थप अनुसन्धानको माग गरेको छ। यो सार्वजनिक लेखा समिति आफैमा यो अदालत पनि होइन, यसले न्याय निरूपण पनि गर्दैन, अनुसन्धान पनि गर्दैन। यसले अध्ययन गर्छ र अनुसन्धानको निम्ति सम्बन्धित निकायमा पठाउँछ कि थप कमजोरी भए कारवाही गर्ने, कमजोरी छैन भने सफाइ दिने र कारवाही गर्ने निकाय नभएको नाताले गर्दा थप अनुसन्धानको निम्ति पर्याप्त प्रमाणहरूसहित यो उपसमितिले के गरेको छ, यहाँ प्रतिवेदन पेश गरेको छ। यो प्रतिवेदन पेश गर्ने उपसमितिप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रष्ट छ, विषयवस्तु प्रष्ट छ। पोखरा विमानस्थलको मान चाहिँ 14 अरबको ठेक्का आह्वान भयो र ठेक्का सम्झौता हुने बेलासम्म 22 अरब पुग्यो। हाम्रो मान्यता के छ, त्यो 8 अरब कसरी बढ्यो भन्दा वार्ताद्वारा 8 अरब बढाइयो भनेको छ, कुनै प्राविधिक मूल्याङ्कनद्वारा गरिएको छैन। वार्ताद्वारा 8-8 अरब किन बढाइयो? यो सार्वजनिक खरिद ऐन अन्तर्गत छ कि छैन भने छैन। सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता पछि जो ठेक्का आह्वान भयो सार्वजनिक खरिद ऐन अन्तर्गत ठेक्का सम्झौता चाहिँ त्यो ऐन विपरीत भयो, त्यस कारणले यो गलत छ। त्यसपछि निर्माण सम्झौता जे भयो निर्माण कम्पनीसँग त्यो सम्झौता अनुरूपको काम भएन। सम्झौता अनुरूपको चाहिँ काम नभएको कारणले गर्दाखेरि कमसेकम त्यो अतिरिक्त जो भुक्तानी गरिएको छ त्यो भुक्तानी चाहिँ अनियमितता हो भन्ने हाम्रो उपसमितिको चाहिँ एउटा ठहर देखिन्छ। त्यस कारणले गर्दा यो उपसमितिले जे विषयवस्तु उठान गर्यो, यो विषयवस्तु उठान गरेको कारणले गर्दा थप अनुसन्धानको निम्ति यो अख्तियार अनुसन्धानलाई चाहिँ यो पठाउनुपर्छ होइन। सार्वजनिक लेखा समितिले चाहिँ प्रष्ट थप अनुसन्धान गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब लिखित निर्णय गरेर पठाउनुपर्छ भन्ने मेरो मान्यता छ। यो अरू विषयहरू जसरी उठिरहेका छन्, यहाँ पूर्ववक्ता मान्यज्यूहरूले धेरै विषयवस्तु राख्नुभयो, यो यसैसँग सम्बन्धित रहेर चाहिँ अब यो अन्तर्राष्ट्रिय चाहिँ अनुदान हो। यो अन्तर्राष्ट्रिय अनुदान भन्दा पनि यो ऋण हो, 2% महँगो ब्याज दरमा हामीले लिएको ऋण हो। त्यस कारणले गर्दा हाम्रो आफ्नै सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामीले ठेक्का आह्वान गर्ने, सम्झौता गर्ने, त्यसपछि चाहिँ हामीले अब यसलाई भुक्तानी दिने विषय रहन्छ। योभन्दा बाहिर बसेर यो उहाँहरूसँग गरियो, त्यस कारण उहाँहरूले जे जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने मान्यता ठिक लाग्दैन। जसरी गरिराखिएको छ यसले चाहिँ कमसेकम एउटा स्वाभिमानपूर्ण होइन चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले गर्ने चाहिँ जो अब व्यवहार हो त्यो देखिँदैन। यो भुक्तानी प्रक्रियामा देखिन्न, सम्झौता प्रक्रियामा देखिन्न। सम्झौता प्रक्रियामा जहाँ ठेकेदार निर्माण व्यवसाय बिचमा प्रतिस्पर्धा गरेको पनि देखिन्न, सिधै एउटा चाहिँ कम्पनीलाई चाहिँ ठेक्कासँग ठेक्का सम्झौता गरेको देखिन्छ। यस कारणले गर्दा यदि कमजोर भएर सम्झौता गर्ने, कमजोर भएर भुक्तानी दिनुपर्ने परिस्थिति चाहिँ हामी देख्दैनौँ। यो चाहिँ ऋण हो, ऋणको भार हामीले बोकिरहेका छौँ, नेपाली जनताले बोकिरहेका छन्। त्यसमा कसैप्रति हामीले उदार हुनुपर्ने, उत्तरदायी हुनुपर्ने कुनै कारण छैन। विषयवस्तुलाई केन्द्रित भएर यही यो ऋण प्रक्रियालाई लगेर एमसिसीसँग जोड्न पनि आवश्यक छैन। यो दुनियाँलाई थाहा छ कि हामीले हाम्रो सम्मानित सदनले 12 मुद्दे व्याख्यात्मक घोषणासहित के गरेको छ, एमसिसी पास गरेको छ। त्यो 12 मुद्दे व्याख्यात्मक टिप्पणी जो अन्तर्राष्ट्रिय अभ्यास पनि छ र सम्मानित सदनबाट पास गरिसकेपछि त्यो आफैमा कानुन पनि बन्छ। त्यस कारण ती विषयलाई तानेर ल्याएर होइन त्यो केही होइन भनेर अलि अपमानित गर्ने, कसैलाई हुर्मत, कसैको हुर्मत लिने बदनियतपूर्ण ढङ्गले राखिएका विषयवस्तुप्रति पनि मेरो चाहिँ अब आपत्ति छ। समग्रमा यो थप अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति ढिलाइ नगरिकन यसलाई चाहिँ सम्बन्धित निकायमा यो फाइल पठाउनको निम्ति म सार्वजनिक लेखा समितिका मान्यज्यू र आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यो देशको सार्वभौम सदनको एउटा सम्मानित समिति, आज हामी सदस्य छौँ, भोलि कोही सदस्य होला। आज यो ठेकेदार कम्पनीले विज्ञप्ति निकाल्यो, भोलि कुनै कुनै कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला। त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ। र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ, पैसै चाहिएको हो भने। त्यसमा करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्तिसहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यौ? नत्र माननीय सभापतिज्यू, भोलि गएर जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तो सुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ।
र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेछौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को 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 प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। देशको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो, होइन? अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो। 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो। 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको, त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो हो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ, सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीको बाटो सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो, एकैचोटि त्यो कसरी बढ्यो? इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला। त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ। यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ, कन्स्ट्रक्सन फेल गर्यो भनेर। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर। त्यो अर्को कुरा। र अर्को सिरियस इस्यु म यहाँ उठाउन चाहन्छु, जसमा यसमा हामीले काम गर्दै गर्दा यो export import bank of China, जसलाई हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको जुन गभर्मेन्टको लोन ग्रान्टको उसमा 13,411 नम्बरको यसको फन्डिङ डिटेल राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बीआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ बाहबाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने, होइन? यो कुरा पनि चाहियो। लास्टको कुरा जोड्न चाहन्छु र यो मैले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Manish, dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, होइन, त्यहाँको मेम्बरले। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यानसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ यहाँ, होइन? र उसले त्यो चिटिङ हो। हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गराएन? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छौँ नि हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरोजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्च्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ, 60 दिनको सूचनामा पनि उसले केही दिएन भने हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ? अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर। फेरि पनि उपसमितिको सभापतिज्यूको मेहनतप्रति सम्मान छ, सबैजनाको सहभागितामा कृतज्ञता छ र धन्यवाद।
यो प्रति मेरो एकदमै आपत्ति छ। यसमा एउटा सार्वजनिक लेखा समितिले एउटा निर्णय नै गरेर एउटा विज्ञप्ति नै निकाल्न म आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अघि थुप्रै प्रश्नहरू यहाँ उठेका छन्। मान्यज्यूलाई धन्यवाद, पूर्व मन्त्रीज्यूलाई। अब एउटा मिटिङमा कुरा चाहिँ भएको थियो, दुइटै हामी मान्य योगेश भट्टराई र म दुइटै हामी एउटै समितिमा भएको हुनाले नबस्ने कि भनेर उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो हाम्रो कुनै पनि लिखित निर्णय भएन। मान्य सभापतिज्यूले पनि त्यो निर्णय सुनाउने बेलामा कम्तीमा योगेश भट्टराईजी चाहिँ नै भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको संयोजकमा नबस्ने र प्रेम आले चाहिँ नै पोखराको उपसमितिमा नबस्ने भनेर भनिदिएको भए अझै स्पष्ट हुन्थ्यो। अब त्यताबाट कुनै निर्णय नभएको हुनाले, लिखित पनि नभएको कारणले गर्दाखेरि मगरको छोरोले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? नम्बर 1। नम्बर 2 चाहिँ उहाँले के प्रश्न गर्नुभयो भने वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि EIA गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ नि कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिनु पर्यो, यो EIA छिटो गरिदिनु पर्यो, छिटो गरिदिनु पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो।
अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसपछि रात दिन गरेर चाहिने म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिने हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु। अर्को कुरा, त्यसपछि 78 पोस्टमा हामी आयौँ, रिटेपानी डाँडाको कुरा पनि आयो। अब हामी कुनै टेक्निकल मान्छे त होइन, अहिले हामी सबै यहाँ भनिराखेका छौँ नि लाइन लगाएर, होइन र? अब EIA पनि मेरो पालामा भइसकेपछि डिजीले के भन्नुभयो भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ प्लेन उडाउनु पर्ने मन्त्रीज्यू, उद्घाटन पनि छिटो गर्नुपर्ने छ, क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ, त्यही हुनाले तपाईँले चाहिँ यो चाहिने ठेक्काको लागि अनुमति दिनु पर्यो भने। अनि मैले भने यो 22 अरबभित्र होइन, 22 अरबको पनि पैसा थाहा थिएन मलाई। अनि उहाँले के भन्नुभयो, यो त छुट्टै ठेक्का गर्नुपर्छ क्यानले भन्नुभयो। त्यसो भएको हुनाले चाहिने उहाँले फाइल उठाएर ल्याउनु भयो, मैले त्यसलाई स्वीकृति गरेँ। तर त्यो फेरि 32 करोडको मात्रै होइन, करिब मलाई लाग्छ 68-70 करोडको चाहिने इस्टिमेट गरेको थियो। त्यो ठेक्का पनि लगाइयो, ठेक्का लगाएपछि कम्पिटिसनमा बिट भयो र पछि घटेर 32 करोड जति आएको छ। त्यसलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्वयं मान्यज्यूले अघि भनिसक्नु भएको छ, 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको चाहिँ ट्याक्स चाहिँ छुट गरिएको छ। जबकि उहाँ आफै मन्त्री हुँदाखेरि दुईवटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यो बेला भएको छ। भले उहाँले सिग्नेचर गर्नुभएको छैन होला, तर उहाँको मातहतको मन्त्रालयको सचिवले त गरेको छ नि। सुन्नु न, मन्त्रालयको सचिवले त गरेको छ नि। Taxes and duties page number 25 मा छ, म पढेर सुनाउँछु मान्य सभापतिज्यू। 21.1 Foreign taxation, the prices bid by the contractor shall include all taxes, duties and other charges imposed outside the employer's country on the production, manufacture, sale and transport of the contractors, equipment, plant, material and supplies to be used on or furnished under the contract and on the services performed under the contract भनेछ। जबकि फुल ट्याक्स चाहिने पे कसले गर्नुपर्ने? कन्ट्र्याक्टरले। मान्य मन्त्रीज्यूलाई त थाहा थियो होला त्यो बेला, तर उहाँले आफै उहाँ मन्त्री हुँदाखेरि दुईवटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यहाँ भएको छ। उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर त्यही बेलाको कुरा म गर्दैछु। त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। त्यसो भएको हुनाले यो चाहिँ दुईवटा चाहिने तपाईँको चाहिने 2 अरब 22 करोड 40 लाख रुपियाँ, 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ। त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि 2014मा जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्र ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। 1 केजी सिमेन्टको 50 रुपियाँ यहाँ रेट राखिएको छ होइन, पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। बहादुर त छँदैछु त म। त्यो हुनाले 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ, भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखिएको छ भन्दाखेरि 172 रुपियाँ केजी राखिएको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ।
भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भइरहेछ। त्यसो भए म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ, आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, खै मेरो आँखा केही कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ। 2024मा 9,89,852, जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यदि धाकै लगाउने हो भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस् र गएर म चाहिँ नै फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जम्मा 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट। प्यासेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068, दाबी गर्छ 18 लाखको धाक लगाउँछ भने यो विडम्बना हो। त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिडरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले, अहिलेसम्म हामीले फ्लाइट प्रोसिडर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। त्यसो भने मान्य सभापतिज्यू, कहीँ हाम्रो यो समिति धेरै कमजोर त भएन? कहीँ यति बलियो लेखा सार्वजनिक लेखा समिति किन दिनदिनै कमजोर हुँदैछ? त्यसो भएको हुनाले यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा, अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै कसैले बचाउमा पनि कुरा गरेका छन्। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त्यहाँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिने प्रदेशबाट या गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौरा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु, यसलाई अब धेरै लम्बा चौडा नगरौँ। किन भन्दाखेरि टेलर त पोखरा भयो, अब फिल्म अलिकता भैरवमा पनि हेरौँ नि त। त्यही हुनाले यो चाहिँ टेलर यहीँ सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।